मेरो छोरीलाई मैले कब्जामा राखिरहेको थिएँ।
कल आयो अनि त्यो केटाले भनिरहेको थिएँ, अनि खाजा खान आऊ को को भनिरहेको थियो, अनि बहिनी र म मात्रै भने। अब हामी त तामाङ भयो, कहिले नै नेपाली नबोल्ने मान्छे दिदीहरूसँग अब त्यो बेलामा नेपालीबाट बोलेँ कि दिदी म कहिले आउँदिनँ, म मम्मी बाउको चित्त कहिल्यै दुखाउँदिनँ भनेर भन्नुभयो दिदीले। दिदी 12 बजीतिर जानुभयो। केटा यस्तो अरू धेरै केटीहरूलाई खेलाउँदै हिँड्ने त्यस्तो खालको दिदीले ट्रु लभ गराएको थियो उसलाई, अनि उसले बुझेन। अनि तर त्यो भीम तर त्यस्तो निस्किन्छ भनेर सोचेको थिएँ।
दर्शकवृन्द, यति बेला कुरा क्रममा चाहिँ हामीसँग हुनुहुन्छ जेनी तामाङजीको चाहिँ परिवार हामीसँग हुनुहुन्छ। खास गरी के भएको थियो घटना, यसबारे हामी उहाँकै मुखबाट सुन्नेछौँ र उहाँलाई अहिले हाम्रो कार्यक्रममा स्वागत गर्नु। स्वागत छ हजुरलाई।
म एकपल्ट म आफै कुरो, म उसको जेनीको बाउ होइन, यहाँबाट सुन्छ होइन। म मेरो छोरीलाई मैले कब्जामा राखिरहेको थिएँ। कब्जामा राख्दाखेरि हिजो मोबाइल के अरे अस्तिको दिन मोबाइल खोसेर लगेर ऊ भयो भने चाहिँ म अरू कुरो भन्दैन। मेरो छोरीले मैले तह गर्नु मिल्दैन, त्यो छोरीलाई मैले सम्झाउनु पऱ्यो नि त, मैले हुर्काएको नि त होइन। अनि त्यो मेरो छोरी कसरी गयो, कसरी त्यहाँ अपलझोट कसरी मऱ्यो त्यो हेर्नु पऱ्यो नि त। तर मलाई जानु नदिनु भइसक्यो। तर म
तपाईँलाई किन जान नदिएको त्यहाँ?
कहाँ म विदेशमा भनेर भन्दैछु,
तपाईँ चाहिँ यहीँ काठमाडौँमै हुँदा हुँदा नि तपाईँलाई चाहिँ विदेशमा छ भनिएको छ।
म घरमै थिइनँ नि, त्यही त यहाँ अहिले त्यही कुरो चलिरहेको छ। अनि म नजाने हो, अब भोलि म गइहाल्छु डाइरेक्ट, भोलि हुन्छ कि अहिले हुन्छ कतिखेर हुन्छ म जान्छु। उसको जेनीको बाउ हो म।
ऊ बहिनी हुनुहुन्छ तपाईँ, अलिकति भनिदिनुहोस् न के भएको थियो खास गरी।
साइली बहिनी
पहिला सुरु तपाईँले दिदीसँग, दिदी अब यहाँबाट बालाजु गएको छ भन्नुभएको चाहिँ के भएको थियो यहाँ कुरा, तपाईँहरू बिच के कुरा भएको थियो र के कारणले चाहिँ दिदी बालाजु जानुभएको हो?
अस्ति मम्मी उता जानुभएको थियो उयो लिन, अनि यस्तो यहाँ बसिरहनु भएको थियो, दिदीले कल आयो अनि त्यो केटाले भनिरहेको थियो, अनि खाजा खान आऊ को को भनिरहेको थियो, अनि बहिनी र म मात्रै भने।
बेसर बोल।
अनि खाजा खान गएको त भनेछ मेरो बर्थडे भनेर उसले। अनि दिदीको बर्थडेमा नि यति उयो गर्यो। अनि पछि चाहिँ अब दिदीले पनि अलिकति केही गिफ्ट दिन्छु भनेर सोचेको थियो, अनि मम्मीलाई नि पैसा माग्यो। अब अलिक गरिब मान्छेलाई कहाँबाट हुन्छ भनेर, दिदी पनि अलिक बिरामी थियो अनि भन्नुभएको थियो। अनि भोलिपल्ट बिहान अनि बर्थडे विस गर्दाखेरि त्यो केटीले अर्कै कस्तो कस्तो रिप्लाई दिएछ, अनि त्यो त थाहा भएन। तर उता माथिको दिदीले भन्नुभएको थियो त्यस्तो छ भनेर। अनि दिउँसो जानुभयो 12 बजीतिर, अनि 12 बजीतिर जानुभयो। अनि कल आयो दिदीको, अनि होइन कल गर्नुभएको थियो, अनि यस्तो म जाँदैछु मम्मी, म छुट्टै आउँछु भनिरहेको थियो। अनि गाडी जाम भइरह त्यही भएर अलि ढिला पनि हुनसक्छ भनिरहेको थियो। अनि फेरि पछि कल गर्दाखेरि यस्तो भन्यो, कहिले अब हामी त तामाङ भयो, कहिले नै नेपाली नबोल्ने मान्छे दिदीहरूसँग अब त्यो बेलामा नेपालीबाट बोलेँ कि दिदी म कहिले आउँदिनँ, म मम्मी बाउको चित्त कहिल्यै दुखाउँदिनँ भनेर भन्नुभयो दिदीले। अनि त्यत्तिकैमा कल राख्यो। अनि दिदी बिरामी भयो त्यत्तिकैमा। अब दिदी बिरामी भयो, मम्मीलाई नि केही थाहा भएन। अनि पछि भन्नुभएको थियो, अनि जति कल गरेँ नि कल रिप्लाई गरेन। अनि पछि उता ठुलो मम्मी कहाँ गएर आउनु भएर अनि मम्मीले कल, दिदीले मोबाइल हेर्दा दुईचोटि कल आएको थियो अरे। अनि त्यही कल फेरि गरेको त दिदीले पासो लगायो भन्ने कुरा सुनेको थियो। अनि त्यत्तिकैमा दिदीलाई फेरि झनै बिरामीले च्याप्यो। अनि मम्मी र दिदी उताको दिदीलाई साथी लगेर अनि हस्पिटल जानुभएको थियो।
भनेपछि तपाईँलाई फोन आउँदाखेरि, तपाईँहरूले फोन गर्दाखेरि चाहिँ दिदीले पासो लगाएर भनेर फोन आयो,
पछि चाहिँ अनि अगाडि त भने म कहिले आउँदिनँ, मम्मी बाउको चित्त पनि दुख्दिनँ, म आउन नि सक्छु, आउन नि सक्दिनँ भनेर भन्नुभएको थियो।
त्यसरी उहाँले फोन गर्नुभएको थियो।
रुई रुई
के अरे उहाँको जुन चाहिँ प्रेमी हुनुहुन्छ नि, उहाँले चाहिँ उहाँको बर्थडे भनेर उहाँलाई बोलाउनु भएको खास गरी।
बोलाउनु भएको थियो, म पनि थियो यहाँ। अब उसले खाजा खानाले बोलायो त्यो होटेलमा के के भनेर, अनि दिदीले नि आएर भन्नुभएको थियो मलाई यस्तो भनेर, भोलि त त्यसको बर्थडे छ भनेर, अनि मम्मी मलाई केही गिफ्ट किन्न पैसा देऊ भन्यो। अब मम्मीले भन्नुभएको थियो मसँग त्यति पैसा छैन, दिदीलाई पनि खर्च गर्नु उपचार गर्नुपर्छ भनेर। अनि दिदी झुक्राएर बस्यो। अब उसले नि त्यति धेरै गरिरह भनेर मम्मीले 500 पैसा दियो दिदीलाई। अनि दिदी 12 बजीतिर जानुभयो। अनि कल गर्यो मम्मीले, म गाडी जाममा छु, जाँदैछु भनेर, म चाँडै फर्केर आउँछु भन्यो। अनि पछि कल आउँदाखेरि चाहिँ म कहिले आउँदिनँ, मम्मी बाउको चित्त कहिले दुखाउँदिनँ भनेर भन्नुभयो।
उहाँहरू बिचको सम्बन्ध कस्तो थियो? तपाईँहरूलाई थाहा थियो उहाँहरूको सम्बन्ध? परिवार, मम्मी बुवालाई सबैलाई थाहा थियो परिवारलाई?
म
त्यहाँ भाउजू पनि हुनुहुन्थ्यो। अब त्यो केटाको अब केटा यस्तो अरू धेरै केटीहरूलाई खेलाउँदै हिँड्ने त्यस्तो खालको प्ले थियो।
त्यही भाउजू भेट्यो
अनि दिदीले ट्रु लभ गरेको थियो उसलाई, अनि उसले बुझेन, अनि अर्कैहरूलाई उयो गर्यो। अनि त्यही केटीसँग कति झगडा भयो म्यासेजतिर। अनि त्यो भीमसँग पनि कति फाइट भयो दिदीको, कहिले कानबाट रगत आउने, आउँदाखेरि कहिले के आउने। तर भाउजूले नि भन्नुभएको थियो यसलाई त छोड्यो भनेर, अनि यसलाई छोडे पनि हामीले कहिल्यै नबिर्स्यौँ, कहिले कहिले आऊ भनेर भन्नुभएको थियो। मैले जहिले त्यस्तै भनेर दिदी जानुहुन्छ त्यहाँ भाउजू कहाँ भेट्छु भनेर।
केटाको परिवार भाउजूलाई चाहिँ तपाईँको दिदीले भेट्न जानुहुन्थ्यो?
त्यस्तै भनेर धेरै जस्तो माया भाउजूलाई नै गर्नुहुन्थ्यो हाम्रो दिदीले। अब दाइ भाउजू भन्नुहुन्थ्यो। तर त्यो भीम तर त्यस्तो निस्किन्छ भनेर सोचेको थिएन।
त्यो भीमले चाहिँ धेरै केटीहरू खेलाउँदै हिँड्ने, तपाईँको दिदीलाई पनि फोन गर्ने, अरू केटीहरूलाई नि फोन गर्ने
धेरै नै। अस्ति त्यही कुरामा देखाएको थियो दिदीले ब्रेकअप गर्न लागेको थियो। अनि त्यही यस्तो यस्तो भनिरहेको थियो क्या, प्लिज मलाई के के भनेर भनिरहेको थियो। अनि त्यसले स्कुल पनि छोड्यो, दुइटै इक्जाम दिएर हो कि एउटा इक्जाम दिएर स्कुल पनि छोड्यो। अनि होइन त्यही केटाले त्यस्तै भएको कारणले अनि दिदीले त्यसलाई एक्सेप्ट गर्यो के के भनेर, नरो, अनि अबदेखि म यस्तो भनेर के के भनेर रोयो दिदी।
दिदीले।
अनि
फेरि उहाँहरू बिच चाहिँ सम्बन्ध फेरि जोडिएको थियो, अहिले चाहिँ यस्तो घटना भयो।
कहिले ब्रेकअप हुने, कहिले जोड्ने, कहिले ब्रेकअप हुने हो, त्यस्तै हुन्थ्यो।
दिदी र त्यो केटी बिच पनि तपाईँले भन्नुभयो नि झगडा भइरहन्थ्यो, त्यो जुन चाहिँ केटाको अर्को केटी थियो नि, के के कुरामा झगडा भइरहन्थ्यो? उहाँहरू भेट्नुहुन्थ्यो कि हुन्थेन उहाँले चाहिँ त्यो अर्को केटीसँग? दिदीले
भेट्नु त हुन्थ्यो, कहिलेकाहीँ भेट्ने बेलामा त्यस्तो भन्थ्यो कि, अनि कहिले झगडा हुने, कहिले के हुने। अस्ति कानबाट यहाँबाट रगत आइरहेको थियो दिदीको भने, अनि त्यही मलाई झुक्काएर भनेको केटीसँग जुध्या भनेर होइन रहेछ, त्यही केटासँग जुधेको रहेछ। तर त्यो केटाले हान्या रहेछ पहिला दिदीलाई, तर त्यस्तो त थिएन, केटाले हानेको।
दिदीले भन्नु
त्यो केटाले हान्थ्यो भने आएको छ यो घरमा, तपाईँहरूको घरमा?
एकचोटि आएको थियो, मम्मीलाई नि भेटेर जानुभएको थियो।
के के भन्नुभएको थियो?
अस्ति पनि आउनु भएको थियो यहाँ पुलमाथि, अनि भेटेर अनि गयो।
के भन्नुभएको थियो आउँदाखेरि?
त्यस्तो केही भनेन आउँदाखेरि त।
तपाईँलाई के लाग्छ, तपाईँ त बहिनी हुनुहुँदो रहेछ है, अब दिदीले चाहिँ सुसाइड गर्यो भनेर भनिरहेछ,
सम्झेले खेल्नु भयो
सुसाइड होइन, खास गरी भन्नुपर्दा यतातिर नि घाउ छ, यतातिर नि घाउ छ, यतातिर घिसारेको नि घाउ छ, पुरा शरीरमै घाउ छ त, अनि कसरी सुसाइड हुन्छ त त्यो?
तपाईँले देख्नुभयो, हेर्नुभयो,
तर मोबाइलतिर नि फोटो खिचेको छ, अनि ठुल्ठुलो मान्छे गएर नि हेरेको सबै त्यस्तै छ भनेर, शरीर पुरा घाउै घाउ छ भनेर।
त्यो सुसाइड केस चाहिँ होइन?
होइन, सुसाइड त होइन, यो त मर्डर केस हो।
कति वर्षको हुनुहुन्थ्यो दिदी?
16।
16 वर्षको हुनुहुन्थ्यो। के गर्नुहुन्थ्यो उहाँले?
जब कहिले गर्ने कहिले नगर्ने त्यस्तो, तर खास जब त गर्नुहुन्न थियो, कहिले काहीँ मात्रै।
कहिलेकाहीँ काम गर्नुहुन्थ्यो। पढ्नु भएको थियो भने दिदी कतिसम्म पढेर?
8 क्लाससम्म।
8 क्लास। कस्तो थियो तपाईँ र दिदी बिचको सम्बन्ध अलिकति भनिदिनुहोस् न। कति कुराहरू तपाईँ बहिनी हुन्छ सेयर गर्नुहुन्थ्यो हुन्थ्यो कि हुन्थेन?
थाहा भयो होला।
स्योर त मलाई सबै कुरा गर्थ्यो। अब दिदी म बहिनी तिनजना मात्रै बस्नुहुन्थ्यो त्यो बेलामा, अनि जे कुरा पनि भन्नुहुन्थ्यो मलाई।
यसरी बोल भनेको
उहाँहरूको सम्बन्ध भएको कति वर्ष भयो?
2 वर्ष जति भयो होला कि।
2 वर्ष जति भयो उहाँहरूको सम्बन्ध। भनेपछि तपाईँलाई चाहिँ यो के अरे सुसाइड केस चाहिँ होइन, तपाईँको दिदीको चाहिँ मर्डरै भएको हो।
मर्डरै भएको हो मेरो दिदीको। अब अस्ति त्योभन्दा अगाडिको दिनमा हामी दक्षिणकाली गएर आएको, हाँसी खुसी अब यस्तो फोटो खिची अनि के के गरिरहेको थिएँ, तर भोलिपल्ट चाहिँ त्यस्तो भयो, मैले सोच्नै सकिरहेको थिएन।
उता हेर्नु त
त्यो जुन चाहिँ माथि फोटो राखेको छ त्यो चाहिँ तपाईँहरू दक्षिणकाली घुम्दाखेरिको तपाईँहरूको लास्ट फोटै त्यही हो, परिवार सबैजना।
अनि ऊ त्यहाँ बर्थडेमा जाने भनेर अब उता उता उयो गरे अनि दिदीका गएर अनि यस्तो दिदीले मेकअप सेकअप गरिदिएर जानुभएको थियो दिदी खुसी खुसी नै। तर मेरो दिदीको मर्डर भएको, तर त्यस्तो सुसाइड गरेको थिएन। अब सुसाइड गर्नै छ भने यही घरमा गर्थ्यो दिदीले। अब त्यस्तो चिन्ता पनि केही थिएन। अलिकति बाउले हाने त्यो बेलामा, त्यही अलि बेहोस हुने गरी